Good morning everybody. आज हामी क्लास 12 को forfeiture and reissue of share बारेमा पढ्दैछौँ। अब फर्स्टमा हामीले बुझ्नुपर्ने फर्फिचर भनेको के हो अनि रिइस्यु भनेको कस्तो कन्डिसनमा गरिन्छ, के हो, what do you mean by forfeiture and reissue, आज हामी यसको बारेमा गर्दैछौँ। हामीले फर्स्ट पार्ट पहिले इस्यु अफ सेयर फर क्यासको बारेमा भनिसकेका छौँ। अब सेकेन्ड पार्टमा हामी forfeiture and reissue of share. अब एक्चुअल फर्फिचर भनेको कुनै पनि कम्पनीमा सेयर होल्डर्सहरूले सेयर राखिसकेपछि कुनै सेयरको पेमेन्ट गर्न बाँकी भएकोलाई फेल्ड सेयर भनिन्छ। र कम्पनीले के डिसाइड गर्छ भने फेल्ड भएको सेयरलाई निजले समयसम्म क्यास पेमेन्ट गर्न नसकेको कन्डिसनमा कम्पनीले फर्फिच गर्न सक्छ अथवा जफत गर्न सक्छ या हटाउन सकिन्छ। त्यो सेयरलाई हटाउँदाखेरि जति सेयर फेल्ड भएको छ, जति पेमेन्ट नन पेमेन्ट गर्न नसकेको सेयरहरू छ, त्यो सेयरलाई मात्रै के गरिन्छ, फर्फिचर गरिन्छ। र फर्फिचर गरिसकेपछि रिइस्यु गर्ने काम पनि गरिन्छ। रिइस्यु गर्दा सेम त्यही सेयर होल्डर्सलाई पनि गरिन्छ या अदर सेयर होल्डर्सलाई पनि के गरिन्छ, रिइस्यु गरिन्छ। तर रिइस्यु गर्दाखेरि फर्फिच अथवा फेल्ड भएको सेयरभन्दा, फर्फिच सेयरभन्दा म्याक्सिमम सेयर रिइस्यु गर्न पाइँदैन। मिनिमम चाहिँ गर्न पाइन्छ तर म्याक्सिमम चाहिँ गर्न पाइँदैन। अब यसलाई सामान्य अर्थमा के बुझ्नु पर्यो भने कुनै पनि सेयर होल्डर्सले सबै रकम पार भ्यालु 100 रुपिज पेमेन्ट गर्न नसकेर केही रकम बाँकी रहेको छ अथवा त्यसलाई पछि तिरौँला भनेर गरेको छ भने त्यस्तालाई फेल्ड सेयर भनिन्छ। त्यो फेल्ड सेयर नै के हो, सेयर फर्फिचर हो। त्यस्तो सेयरलाई मात्रै के गर्न सकिन्छ, फर्फिच गर्न सकिन्छ। र फर्फिच गरिसकेपछि सेम सेयर होल्डर्स या अदर सेयर होल्डर्सलाई पनि के गर्न सकिन्छ, रिइस्यु गर्न सकिन्छ। रिइस्यु भनेको फर्फिचर भन्दा म्याक्सिमम गर्नु हुँदैन। अब यसलाई हामी जर्नल इन्ट्रीबाट कसरी गर्ने, कस्तो कन्डिसनमा फर्फिचर हुन्छ हैन। फर्फिचर त मैले भनिगएँ, फेल्ड भएकोलाई कम्पनीले सेयर पेमेन्ट कति बाँकी छ त्यो बाँकी पेमेन्ट गर्न नसकेको सेयर होल्डर्सलाई हटाइदिन सक्छ, कम्पनीबाट हटाउन सक्छ अथवा त्यो सेयर बराबर चाहिँ उसले जफत गर्न सक्छ। यसलाई नै के भन्छ, सेयर फर्फिचर भनिन्छ। यो पनि एउटा जर्नल इन्ट्री हो। अब यसलाई हामी जर्नल इन्ट्री कसरी गर्छौँ हेरौँ है। अब हामी यसलाई जर्नल इन्ट्रीमा जाउँ। फर्स्टमा forfeiture of share, share capital, जहिले पनि सेयर क्यापिटल क्रेडिट हुन्छ, तर सेयर फर्फिचरमा चाहिँ के हुन्छ, सेयर क्यापिटल डेबिट हुन्छ। किन डेबिट हुन्छ भन्दा पहिले कम्पनीमा सेयर गरे एप्लाइड गरेको हुन्छ, ब्याङ्क अकाउन्ट डेबिट हुन्छ, सेयर क्यापिटल क्रेडिट हुन्छ। तर अहिले त्यही सेयर क्यापिटलबाट रिटर्न दिनुपर्ने भएकोले, जफत भनेको त्यो भएको पैसा पनि रिटर्न गर्नुपर्ने हुन्छ। त्यसरी रिटर्न गर्दा क्यापिटलबाट पैसा पेमेन्ट गर्नुपर्ने भएको हुनाले सेयर क्यापिटल डेबिट हुन्छ। र यो सेयर क्यापिटलमा फर्फिच सेयर भनेको जति सेयर फेल्ड भएको छ या जति सेयर फर्फिच भएको छ त्यो share into par value. Par value भनेको गिभन क्वेसन, क्वेसनले दिन्छ कि 100 हुन्छ कि 10 हुन्छ हैन। एवं प्रकारले जति क्वेसनमा दिएको छ त्यति नै गर्नुपर्छ। अब हामी सेकेन्डमा जाउँ। सेकेन्डमा सेयर प्रिमियम। सेयर प्रिमियम भनेको forfeiture share into premium rate. Given question, क्वेसनले premium दिएको छ भने प्रिमियम लेख्ने, तर प्रिमियम चाहिँ टु कन्डिसन हुन्छ, एउटा सो गर्ने एउटा सो नगर्ने। त्यो म एक्जाम्पलबाट पढाउँछु। अब to calls in arrears forfeiture share into non payment rate. यदि पेमेन्ट भएको छैन भने जति रकम पेमेन्ट गर्न सकेको छैन त्यसलाई कल्स इन एरियर्स भनिन्छ। Share forfeiture, forfeit share into payment rate. अब नन पेमेन्टमा एक्जाम्पलको लागि 100 रुपिज पार भ्यालु भयो, नन पेमेन्ट 30 भयो भने पेमेन्ट कति हुने भयो, 70 हुने भयो। 70 र 30ले 100, त्यसरी गर्ने यदि डिस्काउन्ट छैन भने। अब टु सेयर डिस्काउन्ट, डिस्काउन्ट छ भने share forfeit share into discount rate. यसरी नै हामी के गर्न सक्छौँ, फर्फिचर अफ सेयर गर्न सक्छौँ। अब सेकेन्डमा अब रिइस्यु अफ सेयर।
रिइस्यु भनेको ब्याङ्क अकाउन्ट, फेरि रिइस्यु गर्दा हामीलाई क्यास आउँछ, क्यास आउने भएकोले ब्याङ्क अकाउन्ट डेबिट हुन्छ। डेबिट गर्दाखेरि रिइस्यु सेयर इन्टु हामी यसरी गर्न सक्छौँ, रिइस्यु सेयर हामी के गर्न सक्छौँ भने reissue share into given reissue rate, क्वेसनले नै दिएको हुन्छ कति रुपिजको दरले रिइस्यु गर्ने हो। डिस्काउन्ट, यदि डिस्काउन्टको क्वेसन छ भने हामी रिइस्यु सेयर इन्टु डिस्काउन्ट पनि लेख्छौँ। र सेयर फर्फिचर भनेको जति अमाउन्ट पुग्दैन, इक्जाम्पलको लागि पार भ्यालु गिभन क्वेसन, क्वेसनले 100 दिएको छ, अब रिइस्यु 80 दियो, डिस्काउन्ट 10 दियो भने बाँकी कति रह्यो? 100 पुर्याउनलाई 10 रह्यो, त्यो 10 चाहिँ के हो? Remaining rate. यो रिमेनिङ रेट भनेको चाहिँ पार भ्यालु बराबरको 100 पार भ्यालु दियो भने यो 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 थ्रीवटा एड गर्दा 100 पुग्नु पर्यो। यदि क्वेसनले डिस्काउन्ट दिएको छैन भने ब्याङ्क र यो बाँकी रहेको रिमेनिङ रेट जसरी पनि के 100 पुर्याउनु पर्यो। गिभन क्वेसन, क्वेसनले 10 रुपिज दिएको छ यदि पार भ्यालु भने 10 रुपिज पुर्याउनु पर्यो। Share capital reissue share into par value, par value भने के 100 कि यो हुनु पर्यो। सेयर प्रिमियम भनेको reissue share into premium rate, premium rate जति गिभन क्वेसन, क्वेसनले दिएको छ भने राख्न सकिन्छ। अब नेक्स्ट हामी थर्ड पार्टमा हामी ट्रान्सफर, हामी कहाँ जान्छौँ भने अब हामी transfer to capital reserve, capital रिजर्भमा जान्छौँ। यसमा share forfeiture working note पनि गरेको छ, टु सेयर रिजर्भ अथवा सेयर क्यापिटल रिजर्भ। हामी क्यापिटल रिजर्भमा जति पैसा रहेको छ त्यसलाई ट्रान्सफर गरेर लान्छौँ, त्यस कारण यसलाई ट्रान्सफर भनिएको हो। त वर्किङ नोट चाहिँ कसरी गर्ने भन्दा reissue share into share forfeiture rate credit side, reissue share जति सेयर रिइस्यु भएको छ गिभन क्वेसन, क्वेसनले दिएको छ त्यो लेख्ने, into share forfeiture rate credit side, rate मात्रै लेख्ने, यसमा अमाउन्ट लेख्ने होइन। सेयर फर्फिचरको रेट क्रेडिट साइडमा कति छ, क्रेडिट भनेको फर्स्ट इन्ट्रीमा क्रेडिट दिएको हुन्छ, into minus share forfeiture rate debit side. अब सेकेन्ड ट्रान्जेक्सन रिइस्यु गर्दाखेरि डेबिटमा लेखिन्छ, यसमा यो माइनस गर्ने र रिइस्यु सेयर इन्टु गर्ने, जति अमाउन्ट आउँछ त्यो अमाउन्ट चाहिँ के हुन्छ, सेयर फर्फिचर हुन्छ। यसरी नै हामी यो थ्रीवटा ट्रान्जेक्सनहरू छन् जर्नल इन्ट्री, एउटा सेयर फर्फिचरको, एउटा रिइस्युको र अर्को ट्रान्सफरको। यसलाई हामी अब एक्जाम्पल पनि गर्न सक्छौँ। र एक्जाम्पल नम्बर 1, एक्जाम्पल नम्बर 1 मा हामीलाई के भनेको छ भने a company limited forfeits 50 share, 50 share चाहिँ फर्फिच भएको छ अथवा 50 सेयर चाहिँ जफत गरेको छ र यसको पार भ्यालु कति थियो, 100 रुपिस थियो। यसको पार भ्यालु कति थियो, 100 रुपिस थियो। र नन पेमेन्ट कति तिर्न सकेन र कसले तिर्न सकेन भन्दा first call money, final call मनीले तिर्न सकेन अरे 20 रुपिज। यहीँले अब स्पष्ट लेखेको छ, अ कम्पनी लिमिटेडमा 50 रुपिज सेयर फर्फिच भयो, यसको पार भ्यालु थियो 100 रुपिज र नन पेमेन्ट भनेको पेमेन्ट गर्न नसकेको, कति गर्न सकेन र केमा गर्न सकेन भन्दा फाइनल कलमा गर्न सकेन, कति रुपिजले, 20 रुपिजले। अब यस पछाडि this share were reissued 80 per share fully paid भनेको छ। अब यसलाई हामी कसरी गर्न सक्छौँ भन्दा अब यहीँ सिधै भनेको छ सेयर हैन, सेयर क्यापिटल। अब सेयर क्यापिटलमा के हुने भयो, 50 rupees share forfeiture into par value 100 रुपिजको दरले हुने भयो, ठिक छ। अब यसलाई to calls in arrears given question, क्वेसनले के भनेको छ भने के लेख्नु पर्यो, share forfeiture into non payment money, payment गर्न सकेन अरे, कति रुपिज, 20 रुपिज, 20 लेख्ने। अब 50 रुपिज त सेयर फर्फिचर भयो, अब 20 रुपिज नन पेमेन्ट भयो। अब पेमेन्ट भनेको सेयर सेयर फर्फिचर अकाउन्ट चाहिँ कति हुने भयो भन्दा 50 इन्टु बाँकी रहेको 80 हो। यति गरेपछि हामीहरूलाई यो क्वेसनमा पूर्ण हुन्छ। अब रिइस्यु फेरि सेकेन्ड इन्ट्रीमा, सेकेन्डमा उसले के भनेको छ भने अब रिइस्यु गर्नु पर्यो भने ब्याङ्क अकाउन्ट भनेको रिइस्यु सेयर। अब फर्फिच भएको छ 50, यहाँ क्वेसनमा this share were reissue, कति रिइस्यु त this share भनेको छ, उसले कन्फर्म गरेर दिएको छैन। यसरी दिएन भने माथि फर्फिचर जति भएको छ त्यति नै सेयर मान्नुपर्छ। यो 80को अगाडि त के छ? रुपिज छ। रुपिज भनेको कहिले पनि के होइन? सेयर होइन। सेयरको अगाडि कहिले पनि रुपिज लेखेको हुँदैन। त्यसकारण यो चाहिँ एकदम बुझ्ने भाइ बहिनीहरूले के बुझ्ने भने फर्फिच सेयर भनेर लेखेको हुन्छ र रुपिज भनेर लेख्यो भने चाहिँ त्यो एउटा सेयरको कति रुपिज हो भन्ने बुझिन्छ। तर यहाँ चाहिँ फर्फिच भएको छ 50 र रिइस्युमा चाहिँ उसले के दिएको छैन? रेट दिएको छैन। रेट नदिएपछि के रेट मान्ने? फर्स्टकै फर्फिचकै रेट मान्ने, अर्को नमान्ने। अब यहाँ कति हुने भयो? 50 नै हुने भयो। अब रिइस्यु कति गरेको छ? 80 गरेको छ। गिभन क्वेसनले गरेको छ। अब बाँकी रह्यो, अब पार भ्यालु छ 100, 100 पुर्याउन कति चाहियो? सेयर फर्फिचर अकाउन्ट। अब 50 त गिभन क्वेसनले दिएको छँदैछ। अब बाँकी रह्यो कति? 20 बाँकी रह्यो। त्यो 20 चाहिँ के हुन्छ? सेयर फर्फिचर हुन्छ। अब टोटल के हुने भयो भने टु सेयर क्यापिटल अकाउन्ट चाहिँ कति हुने भयो भन्दा 50 इन्टु पार भ्यालु, जहिले पनि 100 हुने भयो, 80 र 20ले। यति चाहिँ हाम्रो के भयो यो। अब यसलाई हामी फेरि कसरी गर्न सक्छौँ? अब एउटा ट्रान्जेक्सन छ बाँकी, त्यो हो हाम्रो रिइस्यु अथवा ट्रान्सफर। अब ट्रान्सफर गर्दा कसरी गर्ने भन्दा share forfeiture account, share forfeiture account. अब यसमा कसरी गर्ने भने हाम्रो फर्मुला छ रिइस्यु सेयर भनेको 50 इन्टु, अझ यसलाई रिइस्यु सेयर भनेको 50 इन्टु, अब हामी ब्राकेटमा दिउँ, अब रेटमा जाउँ। क्रेडिट साइडको रेट कति छ? 80 छ, 80 गर्ने माइनस अब डेबिट साइडको रेट कति छ? 20 छ, 20 गर्ने। जति हुन्छ त्यो नै के भयो? सेयर फर्फिचर भयो। यसमा टु क्यापिटल रिजर्भ अकाउन्ट, यसरी हामी गर्न सक्छौँ। अब हामी यसलाई एकचोटि राम्ररी हेरौँ। अब यो फर्मुलाबाट आएको हो। यो 50 भनेको रिइस्यु सेयर हो, यो 50 भनेको रिइस्यु सेयर हो, इन्टु 80 भनेको क्रेडिट साइडको सेयर फर्फिचर रेट हो र यो 20 भनेको डेबिट साइडको सेयर फर्फिचर रेट हो। यसरी जति अमाउन्ट आउँछ त्यसलाई नै के भनिन्छ? सेयर फर्फिचर भनिन्छ। अब हामी एक्जाम्पल नम्बर 2 जाउँ। एक्जाम्पल नम्बर 2 मा हामीलाई Ashok company limited forfeits 400 share, 400 share forfeit भएको छ र 100 इच भनेको छ। इच भन्ने चाहिँ हामीले बुझ्नु पर्यो यसको par value 100 rupees हो। Issue at 10% discount, यहाँ डिस्काउन्ट दिएको छ अनि यहाँ दिएको छ यो डिस्काउन्ट भएको छ मिस्टर कुमारको। नन पेमेन्ट, केमा नन पेमेन्ट भयो? फाइनल कलमा। कति रुपिज? 40 रुपिज भयो। And fully paid and this share were, फेरि this share भनौँ, यहाँ सेयर दिएन। This share भनौँ भने हामीले के मान्नु पर्यो? यही 400 सेयर नै के भएको छ? रिइस्यु भएको छ। अरू रिइस्यु भयो भने गिभन क्वेसनले दिन्छ, तर अरू रिइस्यु भएन भने this share भन्छ। अब this share भनेको माथि जति सेयर फर्फिचर भएको छ त्यति नै सेयर के भएको छ? रिइस्यु भएको छ। अब त्यो मिस्टर अम्बर थापा, अम्बर थापालाई दिएछ, यसले पेमेन्ट गर्न सकेन मिस्टर कुमारले, त्यो कुमारको सेयर चाहिँ रिइस्यु गरेको छ अम्बर थापालाई, कसैको रेटले? 70को रेटले।
अब यसमा हामी सेम अहिलेको जस्तै के गर्छौँ भने सेयर क्यापिटल 400 इन्टु 100 गर्छौँ र डेबिटमा सेयर कल्स इन एरियर्स गर्छौँ। कल्स इन एरियर्स भनेको नन पेमेन्ट 40 छ, 400 इन्टु 40 र 10% यो चाहिँ रेटको हुन्छ। रेटको 100 छ, 100को 10% भनेको 10 रुपिज हो। त्यस कारण 400 इन्टु 10 डिस्काउन्ट भयो। अब 10 rupees discount, 40 rupees non payment भनेपछि पेमेन्ट कति भयो बाँकी? 50 भयो। भनेपछि 50 चाहिँ के हुने भयो? सेयर फर्फिचर हुने भयो। अब त्यस्तै रिइस्युमा जाउँ। रिइस्युमा चाहिँ के हुने भयो भन्दा 400 सेयरै लेख्नु पर्यो। 400 share into given question reissue rate कति छ? 70 छ। अब यहाँ 400 छ, यहाँ 70 छ। अब बाँकी रह्यो डिस्काउन्ट, डिस्काउन्ट सो गर्नुपर्छ। त्यसकारण डेबिट साइडमा टु डिस्काउन्ट अकाउन्ट रिइस्युमा टु डिस्काउन्ट 400 इन्टु 10 लेख्ने। अब 70 रुपिज रिइस्यु भएको छ, 10 रुपिज डिस्काउन्ट भएको छ, 80 भयो। बाँकी कति बच्यो? 100मा 20 बच्यो। त्यो 20 चाहिँ के हुन्छ? सेयर फर्फिचर हुन्छ। अब रिइस्यु ट्रान्सफर गर्दा चाहिँ हामी सेम अघिकै फर्मुला युज गरेर गर्न सक्छौँ। अब हामी फेरि सेकेन्ड ट्रान्जेक्सन। अब हाम्रो एक्जाम्पल नम्बर थर्ड एक्जाम्पल। अब यसमा चाहिँ के भनेको छ भने अ कम्पनी फर्फिच 400 सेयर। यसमा पनि के भएको छ? 400 सेयरै फर्फिच भएको छ र यसको पार भ्यालु कति छ? 100। यो इच भनेको पार भ्यालु। यसमा चाहिँ के देखाएको छ? प्रिमियम देखाएको छ। Due to non payment, non payment केमा भइरहेछ? एलोटमेन्टमा भएको छ 30 रुपिज, 30 रुपिजमा इन्क्लुडिङ प्रिमियम पनि छ। And share first and final call 40 rupees भन्, यहाँ 30 छ, यहाँ 40 छ, 70 रुपिज चाहिँ के भएको छ? नन पेमेन्ट भएको छ। यो बुझ्नु पर्यो। Later on forfeiture share were reissued at 90। अब यसमा पनि हामीलाई यति रुपिज भनेर दिएको छैन, नदिएपछि 400 नै सेयर के भएको छ? रिइस्यु भएको छ भन्ने बुझ्नु पर्यो। र यो चाहिँ रेट कतिको छ? 90 रुपिजको छ। 90 रुपिजमा के राख भनौँ? इन्क्लुडिङ प्रिमियम गर भनौँ क्वेसन। अब यसमा एउटा कुरो मोस्ट इम्पोर्टेन्ट, यो मैले एक्जाम्पल किन दिएको थिएँ भने प्रिमियम जर्नल इन्ट्रीमा सो गर्ने र सो नगर्ने दुई खालको हुन्छ। कुन कन्डिसनमा सो गर्ने, कुन कन्डिसनमा सो नगर्ने, त्यो चाहिँ एकदम इम्पोर्टेन्ट बुझ्नुपर्ने कुरो आजको। त्यही भएर मैले यो एक्जाम्पलमा राखेको। प्रिमियम यदि एलोटमेन्टमा प्रिमियम भएको छ र प्रिमियम पनि एलोटमेन्टमै छ, फेल्ड पनि एलोटमेन्टमै भएको छ भने सो गर्ने। अझै एकचोटि है, फेरि फेल्ड भयो, सेयर फेल्ड केमा भयो? नन पेमेन्ट भयो एलोटमेन्ट, अनि प्रिमियम पनि छ केमा? एलोटमेन्टमै। सेम दुइटै सेम आयो भने त्यस्तो कन्डिसनमा प्रिमियम राखिन्छ, अदरवाइज राखिँदैन। अब कस्तो कन्डिसनमा राखिँदैन म अझै भन्छु है। अब यो प्रिमियम भयो केमा? एलोटमेन्टमा। तर यहाँ नन पेमेन्ट चाहिँ के भनेको थियो? यो यति नभनेर allotment rupees 30 including premium नभनेर non payment of share first and final call 40 rupees मात्रै भनेको थियो भने त्यस्तो कन्डिसनमा चाहिँ प्रिमियम सो नगर्ने, सेयर क्यापिटल लेख्ने अनि कल्स इन एरियर्स लेख्ने एकैचोटि, सेयर प्रिमियम नलेख्ने। तर नन पेमेन्ट पनि एलोटमेन्ट भएको छ र प्रिमियम पनि एलोटमेन्टमै भएको छ भने चाहिँ गर्ने। अब फेरि अर्को कन्डिसन भन्छ, यदि non payment first and final कलमा भयो, प्रिमियम पनि फर्स्ट एन्ड फाइनल कलमै छ भने फेरि सेम भयो, सेम भयो भने चाहिँ के गर्ने? प्रिमियम सो गर्ने, अदरवाइज प्रिमियम सो गर्नु पर्दैन। ल अब हामी कुनै एउटा एक्जाम्पलबाट जान्छौँ। अब यहाँ चाहिँ इन्क्लुडिङ, यसमा अर्ले भन्न बिर्सेछु, यो इन्क्लुडिङ प्रिमियम छ। यो इन्क्लुडिङ प्रिमियम भनेको चाहिँ अब यसमा रिइस्युमा पनि प्रिमियम सो गर्नुपर्छ। 90 रुपिज हामीलाई रिइस्यु भयो, 20 रुपिज भनेको सेयर फर्फिचर भयो, 90 र 20ले 110 हुन्छ। यो 110 किन भनेको भन्दा इन्क्लुडिङ प्रिमियम, यसमा पनि प्रिमियम देखाउनुपर्छ। Share capital 100, share premium 10 गरेर 110 हुन्छ। अब हामी एउटा एक्जाम्पलबाट जाउँ अनि त्यसबाट पनि हामी केही बुझ्न सक्छौँ। ल हामी क्वेसनतिर जाउँ। 2074को अ कम्पनी फर्फिचर, फेरि एकचोटि यहाँ जाउँ। A company forfeiture 200 share, 200 share के भएको छ? सेयर फर्फिच भएको छ र रुपिज 100 इच भनेको छ। यो इच भन्ने चाहिँ हामीले बुझ्नु पर्यो, पार भ्यालु 100 हो। Non payment final call, final कलमा 30 रुपिज भएको छ। This share were reissue at 80 rupees. अब 80 रुपिज मात्रै उसले भनेको छ। अब यसलाई हामी कसरी गर्न सक्छौँ? सो गर्नु भनेको छ फर्फिचर, रिइस्यु एन्ड ट्रान्सफरमा हामीलाई गर्नु। अब हामी यसलाई issue of forfeiture of share. First of all, share capital account. Capital भनेको share forfeit भनेको 200 share into par value भनेको 100 each। यसलाई गर्दा कति भयो? 200 इन्टु गर्दा 20,000 भयो। अब next to calls in arrears account reissue forfeiture share 200 into calls in arrears भनेको फेल्ड नन पेमेन्ट। नन पेमेन्ट कति भएको छ? 30 भएको छ। अब 30 लेख्ने, 30 लेख्दा 200 into 30 6,000। Next to share forfeiture account 200 share into अब 100 पुर्याउन कति पुगेन भन्दा 70 पुगेन। 70 चाहिँ के हो? सेयर फर्फिचर हो। 70 into 14,000 being 200 share of rupees 100 each issued at par. यति नै लेखौँ। अब नेक्स्टमा हामी जाउँ फर issued share. सेकेन्डमा रिइस्यु गर्दा क्यास आउँछ। क्यास आउने भएकोले हामी ब्याङ्क अकाउन्ट लेख्छौँ र this share were reissue at rupees 80 भनौँ। यसले सेयर दिएन। सेयर नदिएपछि हामीले के बुझ्नुपर्छ? पहिले जति फर्फिचर भएको छ त्यति नै के भएको रहेछ? रिइस्यु भएको रहेछ। अब ब्याङ्क अकाउन्टमा के चाहिन्छ? गिभन रिइस्यु रेट। रेट कति छ? 80 रुपिज छ। अब यसमा 16,000। नेक्स्ट टाइम अब पार भ्यालु भनेको 100 हो, 80 मात्रै भयो। अब कति पुगेन? 20 पुगेन। जति पुग्दैन त्यसलाई सेयर फर्फिचर भन्छ। 200 इन्टु 20, 20 पुगेन, नपुगेको। किन नपुगेको? 100 पुर्याउनलाई। अब 20 गर्दा कति भयो? 4,000 भयो। ल, फेरि next time to share capital account, capital जहिले पनि reissue share into 100 par value नै हुनुपर्छ। अब यसमा कति भयो? 20,000 सेयर भयो, रुपिस 20,000। यसमा being 200 forfeit share of rupees 100 each is reissued at rupees 80। अब हामी नेक्स्टमा जाउँ फेरि for Transfer to capital reserve. Capital रिजर्भमा share forfeiture account. अब यसको हाम्रो फर्मुला छ, के छ? रिइस्यु सेयर। रिइस्यु सेयर भनेको 200 सेयर इन्टु अब credit side of share forfeiture. यहाँ क्रेडिट साइडको सेयर फर्फिचरमा कति छ? 70 छ। यो चाहिँ ब्राकेटमा दिउँ, 70 minus debit side of share forfeiture कति छ? 20 छ, गर्दा 50 भयो। अब कति हुने भयो? 10,000 हुने भयो। To capital reserve account 10,000. Being surplus amount transfer to capital reserve. ल, हामी यसरी गर्न सक्छौँ। र कहिलेकाहीँ चाहिँ एउटा के बुझ्नुपर्छ यहाँ भने डिफ्रेन्ट सेयर आउँछ। डिफ्रेन्ट सेयर आयो भने पनि हामीले केही अप्ठ्यारो मान्नु पर्दैन। रिइस्यु सेयर जति भएको छ त्यही रिइस्यु सेयरलाई नै मान्ने हो। रिइस्यु सेयरलाई मानिसकेपछि हामीले काम गर्न सक्छौँ। रिइस्यु सेयर गिभन क्वेसनले जति दिएको छ इन्टु रिइस्यु रेट गर्ने, अनि त्यहाँबाट जति अमाउन्ट पुग्दैन पार भ्यालु त्यतिलाई सेयर फर्फिचर गर्ने र सेयर क्यापिटल लेख्ने। अनि पछि हामीले ट्रान्सफर गर्नुपर्ने कन्डिसनमा चाहिँ हाम्रो फर्मुला सेम माथिकै reissue share into share forfeiture credit side rate minus debit side rate. यति गऱ्यौँ भने हामी सजिलै share forfeiture, reissue and transfer तिनटै हामी गर्न सक्छौँ। अब यसलाई तपाईँहरूले कसरी गर्नुहुन्छ अरू अरू पनि गर्नुहोस्। हामी थर्ड सेक्सनमा, हाम्रो थर्ड पार्टमा अदर देन क्यास लिएर आउनेछौँ। अब आजलाई यति नै, धन्यवाद।